चाहिँ मिलनपल्लीको, सिलगढी मिलनपल्लीको एउटा बासिन्दा रहेछ। अनि उहाँ चाहिँ बीजेपीको सिलगढी मण्डल 3 को युवा एकाइको चाहिँ जेनरल सेक्रेटरी पनि रहेछ। उहाँले यति नराम्रो कमेन्ट गर्यो कि हाम्रो नेपालीहरूलाई अथवा गोर्खालीहरूलाई यति नराम्रो कमेन्ट गरेको छ त्यो उयसमा कि सिलगढी के लेखेको छ हेर्नुहोस् है जगदीश शर्माले, "सिलगढी में नेपाली होटल में बर्तन साफ करने के लिए रखा जाता है। ऑल इंडिया नेपाली होटल में बर्तन धोता है, क्लिनिंग का काम करता है, होटल में प्लेट उठाता है। यस्तो खालको कमेन्ट जगदीश शर्माले, जो बीजेपीको चाहिँ कार्यकर्ता हो।
यस्तै कमेन्टहरू।
यहाँबाट हामी के चाल पाउँछौँ भने कुनै पनि काम गर्नु त the dignity of labour हो। कुनै पनि काम गर्नु डिग्निटी अफ लेबर हो। एउटा कम्युनिटीको सबै इन्जिनियर डक्टर हुन्छ भन्ने छैन, सबै काम गर्छ उनीहरूले, त्यो डिग्निटी अफ लेबर हो। तर यो बीजेपीको एउटा कार्यकर्ता जगदीश शर्माले यो खालको कमेन्ट गर्नु चाहिँ गोर्खा जातिमाथि बीजेपीको एउटा धारणा हो। बीजेपीले गोर्खा जातिलाई कसरी हेर्छ भन्ने एउटा धारणा हो। यो चाहिँ स्पष्ट भयो आजको दिनमा। र आजको दिनमा यो बीजेपीको एमएलए राजु बिष्ट, एमपी राजु बिष्ट, निरज जिम्बा, बीबी बजगाईले के हेर्दैछ? त्यति मात्रै नभएर टिएमसीमा जो गोर्खा नेतृत्वहरू छ अहिले, उनीहरूले चाहिँ के हेर्दैछ? उनीहरूले किन एउटा कमेन्ट पनि निस्किँदैन? यो बडा दुःख लाग्दो कुरा छ। अनि हामी अनुरोध गर्छौँ कि अलरेडी यस विषय लिएर आयुष अधिकारीले एउटा एफआइआर, साइबर क्राइममा एफआइआर पनि लज गरेको छ र हामी कमिसनर अफ पुलिस सिलगढीलाई रिक्वेस्ट गर्छौँ, तपाईँले यसको चाँडैभन्दा चाँडै एक्सन लिनुपर्छ, नत्र भने यसले अर्को रूप पनि भोलिको दिनमा लिन सक्छ। आज उसले नेपालीलाई, गोर्खालीलाई जुन नराम्रो प्रकारले एउटा उसको एउटा काम गर्ने जुन चाहिँ काम गर्दैछ, उनीहरू जुन प्रकारले होच्याएर भन्दैछ त भोलि आदिवासीलाई पनि भन्नु सक्छ उसले, भोलि राजवंशीलाई पनि भन्नु सक्छ उसले। र यो त बीजेपीको राजवंशीमाथि, आदिवासीमाथि, कोचे मेचेमाथि, गोर्खा जातिमाथि बीजेपीको यो एउटा सोच देखा पर्दैछ। यसैले गर्दाखेरि हामीलाई लाग्छ कि यो बीजेपीले कुनै प्रकारको न्याय नदिएको पनि यो दृष्टिकोणले गर्दाखेरि हो, यो दृष्टिकोणले गर्दाखेरि हो। र बीजेपीको राजु बिष्ट एमपी, बजगाई एमएलए, निरज जिम्बा एमएलएले के हेर्दैछ? अनि हाम्रो तृणमूल कङ्ग्रेसमा जडित गोर्खा नेतृत्वहरूले पनि के हेर्दैछ? यसलाई किन कमेन्ट गर्दैन? जुन प्रकारले जातिलाई होच्याएर भन्दैछ, यसले गर्दा हामी यसको घोर विरोध गर्छौँ। जगदीश शर्माको जुन भनाइ छ, यसको हामी घोर विरोध गर्छौँ। अनि हामी कमिसनर अफ पुलिस सिलगढीलाई अनुरोध गर्छौँ, यस्तो व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो एरेस्ट गरेर यिनीहरूलाई बिहाइन्ड the बार गर्नुपर्छ भन्ने कुरो हामी विशेष गरी आइजेजिएफको पक्षबाट राख्दछौँ।